हामीसँग मन छ, पैसा छैन तर मन छ, मन छ। हामीभन्दा तल्लो किसिमको केही समाजमा केही अवसर नपाएको मान्छेहरूलाई मद्दत गर्ने हाम्रो मन छ। पहिला पुर्खाहरूले भन्थे एक बोरा चामल खोल्दा एक मुठी दान गर्नुपर्छ भन्थे। त्यो दान गर्ने कुरा हामीले लायन्सबाट चोइस गरेर हामीले यो चुन्यौँ। म आफूले दिएको जिम्मेवारीलाई मैले चाहिँ निभाउँदै आएको छु। समाजमा राम्रा कुराहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने जिम्मेवारी मलाई दिनुभएको हो र लायन्सले राम्रा कुराहरू गरेछ भन्ने कुराहरू र सब छर्लङ्गै छ। जनतालाई धेरै गर्न मागेका छैनन्, सानो सानो खुसी चाहेको छ नेपाली जनताले।
सानो सानो खुसी, साना साना समस्या।
त्यसलाई परिपूर्ति गरिदिने भने राजनीतिकलाई सम्मान गर्छन्। यो राजनीतिकलाई अहिले सबैले वितृष्णा गरेका छन्, अहिले चाहिँ सम्मान गर्छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी पोखरामा छौँ र विशेषतः पोखरामा अहिले लायन्सको एउटा विशेष कार्यक्रम सम्पन्न हुन गइरहेको छ र लायन्सको यो कार्यक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ र सँगसँगै लायन्सका गतिविधिहरू र गरिरहेका काम कारबाही यो के हो त, यो के का लागि स्थापना भएको हो, यसले के के काम गरिरहेको छ, समाजमा यसले पारेका सकारात्मक प्रभावहरू के के छन् त, अथवा यसले समाजलाई एउटा सामाजिक कार्य दिशातर्फ कसरी अगाडि बढाइरहेको छ, हामी यी यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हाम्रो फ्रेममा उपस्थित हुनुहुन्छ विष्णु भण्डारी, जो लायन्स 325 आईका प्रवक्ता हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, ठिकै छु,
आराम हुनुहुन्छ? सबैभन्दा पहिला सुरुवात यहाँसँग मैले कहाँबाट गरेँ भने यो लायन्स भन्ने देशभरि नाम चर्चामा छ, सुनिन्छ सबैले, अझ विशेष भनौँ न चिल्ला कोट लाउनेहरू ओ यो त लायन्सको हो भन्ने स्थिति अहिले हामीले बाहिरबाट बुझेका छौँ। लायन्स भनेको के हो, यो सुरुवात बताइदिनुहोस् त।
धन्यवाद। लायन्स भनेको आजभन्दा झन्डै 107 वर्ष अगाडि अमेरिकामा जब विश्वयुद्ध भयो त्यतिखेर एउटा बिमा व्यापारी मेलबर्न जोन भन्ने व्यापारीले अनि यो विश्वयुद्धमा छेद विच्छेद भएका मान्छेहरू, खाना नपाएका मान्छेहरू धेरै त्यस्तो अमेरिकामा त्यस्तो अवस्था रह्यो र उहाँले बिमा संस्थानमा काम गर्नुहुन्थ्यो। त्यो बिमा संस्थानमा काम छोडिदिइसकेपछि त्यो कामलाई छोडेर उहाँले एउटा संस्था गठन गर्नुभयो। त्यो संस्था लायन्स क्लब भनेर संस्था नामकरण दिनुभयो र त्यसपछि उहाँले खोलेको संस्था सिकागो हुँदै नेपालमा आइपुग्दा झन्डै मातृका प्रसाद कोइराला जब प्रधानमन्त्री हुनुहुन्थ्यो विराटनगरमा लायन्सले गरेका गतिविधिहरूलाई देखेर यस्तो संस्थालाई नेपालमा भित्राउनुपर्छ भन्ने उहाँलाई लाग्यो र हाम्रो त्यतिखेर धेरै मेम्बरहरू हुनुहुन्थेन र इन्डियाका मेम्बर र नेपालका मेम्बरलाई जोइन गरेर हाम्रो एउटा क्लब खोल्नको निमित्त 22जना, मिनिमम 20जनाभन्दा बढी मेम्बरको आवश्यकता पर्छ। त्यतिखेर विराटनगरमा मातृका प्रसादले खोल्दै गर्दा नेपालीहरूको सङ्ख्या त्यति नपुगेको हुनाले इन्डिया बिहारबाट पनि सङ्ख्या ल्याएर परिपूर्ति गरेर उहाँले क्लब खोल्नुभयो र त्यो क्लब खोल्दै खोल्दै गर्दा आज हामी झन्डै 48,000को हाराहारीमा लायन्स छौँ र 15वटा डिस्ट्रिक्ट छन्। 15वटा डिस्ट्रिक्टमध्ये 325 आई नेपालको म चाहिँ PRON chief Vishnuprasad Bhandari छु र हाम्रा लिडरहरू मेरा श्रद्धेय लिडर राजन लम्साल सर अब इन्टरनेसनल डाइरेक्टरको लागि अगाडि बढ्दै हुनुहुन्छ र त्यसपछि मनबहादुर रोका सर, त्यसपछि राम बस्याल सर, त्यसपछि के अरे अहिले विनोद भण्डारी सर र अब हुनेवाला पार्वती खरेल पाण्डे अबको नेतृत्व आज उहाँको नोमिनेसन हुँदैछ र यसरी चाहिँ प्यारल चाहिँ लिडरसिप आउँदैछ भने लायन्सले नेपालमा धेरै कामहरू गरेको छ, जसले भूकम्प जाँदा करिब 60वटा स्कुलहरू बनाएको छ र आँखाको क्षेत्रमा आँखाका हस्पिटलहरू बनाएको छ। तपाईँले देख्न सक्नुहुन्छ बुटोलमा गएर, बुटोलमा जानु भने त्यहाँ बुटोलमा गोल पार्कदेखि पारी जानु भने त्यहाँ लाइन चोक भनेर भनिन्छ, त्यहाँ मुटु हस्पिटल पनि छ, आँखा हस्पिटल छ, चोकको नामै चाहिँ लायन्स चोक भनिएछ। त्यसै गरी चितवनमा जानु भने चितवनको पनि लायन्स चोक भनेर नामाकरण गरिएको छ, त्यहाँ पनि आँखा हस्पिटलमा बनेको छ। र काठमाडौँमा पनि जानु भने यो चाहिँ शान्तिनगरको पुलदेखि वारीपट्टि त्यहाँ आँखा हस्पिटल छ। यसै गरी हामीले विभिन्न ठाउँमा इक्विपमेन्टहरू चाहिँ हस्पिटलमा इक्विपमेन्टहरू चाहिँ बनाएका छौँ हस्पिटलमा, त्यसको साथसाथै स्कुलहरू बनाएका छौँ। र लायन्सले धेरै कामहरू पहिला आँखाको क्षेत्रमा गर्थ्यो, अहिले चाहिँ डायबेटिकको क्षेत्रमा गर्दै आएको छ। र हामीसँग पैसा कसै बाहिरबाट आउँदैन, हामीले आफूले कमाएको केही अंशहरू उठाएर समाजसेवा गर्छौँ। ठुला प्रोजेक्टहरू चाहिँ हामीले बाहिरबाट आउँछ, यसरी गर्छौँ।
भनेको विष्णु सर, हामी यो अन्य विषयमा कुराकानी गरौँला र अहिले सुरुवात विशेषतः आज पोखरामा लायन्सको विशेष कार्यक्रम पनि हुँदैछ। अब तपाईँले भनिहाल्नुभयो यो अधिवेशन जस्तै देखिन्छ भनेको प्रतिस्पर्धीहरू आउने र उहाँहरू चुनिने अवस्था पनि हो अथवा यो प्रोग्राम के हो, यो बारे पनि जानकारी गराइदिनुहोस् त।
धन्यवाद सर। अनि यो आज चाहिँ हामी यो एक वर्ष कार्यकाल हुन्छ हाम्रो लायन्सको र आज पार्वती खरल पाण्डे म्याडमको नोमिनेसन गर्ने भएको हुनाले हामी काठमाडौँदेखि यहाँ आएका हौँ। यहाँ हाम्रो कार्यक्रम छ, यसै सरले उठाउनु भयो। अनि यो कार्यक्रमको साथसाथै यहाँ लियोको कार्यक्रम पनि यहाँ रहेको छ यही पौवा होटेलमा। र नोमिनेसन भन्नुहुन्छ भने हाम्रो कार्यकाल सुरु हुन पहिला नोमिनेसन हुन्छ र 24 गते फाल्गुनको 24 गते हाम्रो अधिवेशन हुन्छ। अधिवेशनमा 50 भन्दा बढी मत ल्याएर 50% मत ल्याएर उहाँले चाहिँ कार्यभार सम्हाल्नुहुनेछ। हाम्रो कार्यकाल चाहिँ गभर्नरको कार्यकाल एक वर्षको हुनेछ। र यसको अलावा हाम्रो अब हामी लायन्स 2026मा इन्टरनेसनल डाइरेक्टर पनि हामीले पाउँदैछौँ। त्यसको हाम्रो चाहिँ आईको चाहिँ नेता राजन लम्साल सर पनि आज नोमिनेसन गर्दै हुनुहुन्छ र उहाँ इन्टरनेसनल डाइरेक्टरको लागि तयार भएर विधि हाम्रो 213वटा राष्ट्रमा फैलिएको यो संस्थालाई हाँक्नुको निमित्त नेपालको प्रतिनिधित्व गरेर उहाँ पनि जानको लागि आज चाहिँ उहाँले पनि नोमिनेसन गर्दै हुनुहुन्छ।
भनेको लायन्सले एउटा लायन्सको स्थापना, लायन्सको उद्देश्य भनेको एउटा समाजमा सकारात्मक सन्देश अथवा सकारात्मक काम गर्ने, सामाजिक सद्भावका कुराहरू समाजमा अझ भनौँ न निजी क्षेत्रबाट पनि हाम्रो आफ्नो तर्फबाट पनि काम गर्न सकिन्छ। अघि यहाँले भन्नुभयो आँखाको अस्पतालदेखि लिएर अन्य ठाउँमा हामीले यो काम गरिरहेको भनिरहँदाखेरि यसको उद्देश्य भनेको थप प्रश्न पारिदिनुहोस् त, यो के का लागि तपाईँहरूले जस्तो अहिले नेपालमा पनि विभिन्न ठाउँमा यसका शाखाहरू बढ्दै गएको छ, शाखाहरू छन्, यो त्यही हो उद्देश्य यसको?
यस्तो छ, यो हामी यो संस्था ठुलो भइसकेपछि यसलाई चाहिँ चलायमान गराउनुको निमित्त हामीले 15वटा डिस्ट्रिक्ट बनाएका छौँ। विभिन्न क्लबको माध्यमबाट हामीले काम गरेका छौँ। यसका विधि विधानहरू 107 वर्ष अगाडि यो मेलविन जोन भन्ने व्यक्तिले चाहिँ बनाउनु हो र आजसम्म यसको परिमार्जन भएको छैन। त्यही विधि विधानमा टेकेर हामीले काम गरेका छौँ। र समाजसेवाको नाम भन्नुपर्दा हिजै मात्र रौतहटमा एउटा बस्तीमा आगलागी भएको थियो। म बुटोलमा थिएँ यही कार्यक्रमको सिलसिलामा। त्यहाँबाट म त्यो रौतहटमा गएँ, 13वटा चाहिँ घर ध्वस्त भएर रहेछ र त्यहाँ गएर हिजै म राति 11 बजे म रौतहटबाट यहाँ आएर फेरि आज यहाँ पोखरा आएको हुँ। त्यहाँ चाहिँ हामीले धेरै कुराहरू त दिन सकेनौँ, कमसेकम सिरक दक्षिणा, सुत्ने बिस्ताराहरू र लाउने कपडाहरू दिएर आएका छौँ। सम्भव भयो भने हामीले के कमिटमेन्ट गरेका छौँ भने 13वटा घर चाहिँ हामीले सानो खालको भए पनि त्यहाँ बनाइदिन्छौँ भनेर कमिटमेन्ट गरेर आएका छौँ। सम्भव छ हामीले त्यसलाई पैसा कलेक्सन गरेर आफै जुगाड गरेर पैसा गरेर 13वटा घर बनाउने पहल गर्छमा सोच बनाएका छौँ। र यसलाई अब इन्टरनेसनल प्रोजेक्ट ल्याउन टाइम लाग्छ। अहिले त उहाँहरू कुनै छाता पालमुनि बस्नु भएको छ, सबै सम्पत्ति नोक्सान भएको रहेछ, 6वटा त बाख्रा पनि मरेका रहेछन्, मानवीय क्षति भइन्छ। र हामीले चाहिँ कमसेकम 13वटा चाहिँ छानो चाहिँ हालिदिने भने त्यसरी बस्न चाहन्छ। हाम्रो मन हो र हामीसँग प्रशस्त पैसा भएर होइन, तर हाम्रो केही न केही गरौँ, समाजमा केही केही योगदान गरौँ भन्ने हाम्रो उद्देश्य हो। म त एउटा पात्र मात्रै हो, हाम्रो एउटा club Lions Club Lord Buddha एउटा क्लब मात्रै हो। धेरै यस्ता क्लबहरू छन्, धेरै म जस्ता यस्तै सहयोगी मनकारी व्यक्तित्वहरू हुनुहुन्छ। समाजमा धेरै ठाउँमा ब्लड डोनेसनको क्षेत्रमा हामीले ब्लड डोनेसनको अहिले साँच्चै भन्नुहुन्छ भने लायन्सको ठुलो योगदान छ। हामी 48,000 लायन्सलाई ब्लड डोनेसन दिनुपर्छ र हामीले दिएको ब्लडले चाहिँ अर्को मान्छे चाहिँ बाँच्न सक्छ भनेर अभियानै चलाएका छौँ। ठाउँ ठाउँमा ब्लड डोनेसनका कार्यक्रमहरू छन्, स्वास्थ्य शिविरका कार्यक्रमहरू ठाउँ ठाउँमा गाउँ गाउँमा हामीले लिएर गएका छौँ। त्यहाँ स्वास्थ्य शिविरबाट लाभान्वित हुने मान्छे जो ठुला काठमाडौँका ठुला डाक्टरलाई देख्न नपाएका डाक्टरलाई, त्यहाँ भेट्न नपाएका डाक्टरलाई हामीले त्यहीँ लगेर उहाँहरूको स्वास्थ्य परीक्षण गराउँछौँ। यो पनि हामीले ठाउँ ठाउँमा लगेर गरेका छौँ भने विभिन्न जनचेतनाका कार्यक्रमहरू पनि लगेका छौँ। मुटुबाट कसरी बच्न सकिन्छ, किडनीबाट कसरी बच्नुहुन्छ, यस्ता कुराहरू पनि अवेरनेसका कार्यक्रम पनि हामीले चलाउने गरेका छौँ। पिस पोस्टरका कार्यक्रमहरू लिएर आएका छौँ। पिस पोस्टर भनेको देश विश्वमा युद्धहरू भइरहेको छ, साना बाबु नानीहरूलाई चाहिँ त्यो यो युद्धबाट कसरी शान्तिमा परिणत गर्न सकिन्छ भनेर पिस पोस्टरको माध्यमबाट पनि हामी शान्तिको लगित रूपमा हामीले विभिन्न विद्यालयमा लगेर हामीले कार्यक्रम गरेका छौँ। र हाम्रो लक्ष्य भनेको हामी राजनीतिकमा हामी छैनौँ, कुनै पनि राजनीति रहितमा छौँ हामी। तर राजनीतिकमा नभए तापनि हामीले हाम्रो निस्वार्थ स्वार्थ भनेको समाजसेवा नै हो। हामीले आफूले सानो सानो इँटा एउटा सानो घाउमा कसैको घाउमा मलम लगाउन सकियो भने हामीले भाग्यमानी ठान्नेछौँ। त्यसरी हामी अभियानको रूपमा हामी हिँडेका छौँ। यो 213 राष्ट्रमा फैलिएको संस्था हो। त्यही कारण त्यस हिसाबले पनि नेपालमा पनि अहिले पिछले आवरमा मेम्बरसिप बढ्ने क्रम छ र सबैले राम्रो कामको तारिफ जहाँ पनि गरेका हुन्छन्, नराम्रो कामको तारिफ हुँदैन। त्यस कारणले राम्रो कार्यक्रम राम्रो भएको हुनाले नै हाम्रो सङ्ख्यामा वृद्धि भइरहेको छ। लायन्सका गतिविधिहरू यिनै हुन्।
जस्तो यहाँ प्रवक्ता पनि हुनुहुन्छ, अझ पर्सनल रिलेसनलाई बढाउनका लागि यहाँले एउटा जिम्मेवारी पनि प्राप्त गर्नुभएको छ। कस्तो रहेछ यो जिम्मेवारी पाइरहँदा यहाँले कसरी निभाइरहनु भएको छ अथवा सकारात्मक अझ जोडिरहँदाखेरि एक अर्का बिचको समन्वयात्मक भूमिका कसरी खेलिरहनु भएको छ?
यो चाहिँ हाम्रो एक वर्ष कार्यकाल हुन्छ। हाम्रो डिजी चाहिँ विनोद ढुङ्गाना, जसले मलाई आफ्नो कार्यकालमा प्रवक्ताको भूमिका निर्वाह गरेर दिनुभयो र मैले चाहिँ डिस्ट्रिक्ट आईलाई सधैँभरि डिस्ट्रिक्ट आईलाई चाहिँ मैले कसरी राम्रो बनाउने, कसैलाई चाहिँ स्वच्छ प्रतिस्पर्धाबाट आउने बनाउने र यसले गरेका कामहरू कसरी पारदर्शी बनाउने, समाजका नागरिकहरूले यो चाहिँ लायन्सलाई कसरी राम्रो पक्षमा लिने बनाउने, सही सूचना संरक्षण गर्ने, तपाईँहरू जस्ता मान्छेहरूलाई कसरी मैले आफूलाई भनेर चाहिँ बुझाउन सक्ने, यस्तै यावत कुराहरूले चाहिँ मैले यो कार्यकाल मेरो लगभग 6 महिना जति बितिसक्यो, अब 5 महिना त बाँकी छ।
सही सूचनाहरू सम्प्रेषण कसरी
र मैले डिस्ट्रिक्ट गभर्नर विनोद ढुङ्गानालाई साक्षी राखेर उहाँका गतिविधिहरू, उहाँले बोलेका कुराहरू समाजमा फैलाउने काम मैले आफ्नो तर्फबाट गरिराखेको छु र उहाँले अहिले पनि फोन गरिराख्नु भएको छ मलाई।
भनेको सन्तुष्ट हुनुहुन्छ तपाईँले जुन जिम्मेवारी पाउनुभयो त्यो निर्वाह गरिरहँदा आफूमा यो 6 महिना, अब 6 महिना बाँकी छ र सन्तुष्ट हुनुहुन्छ?
पक्कै नै मलाई हाम्रो गभर्नर विनोद ढुङ्गानाले जुन मलाई पोस्ट दिनुभएको थियो त्यो पोस्ट हिसाबले म आफूले दिएको जिम्मेवारीलाई मैले चाहिँ निभाउँदै आएको छु। यो निभाउने क्रममा अहिले हजुरले सोधेको प्रश्न पनि यसमा लक्षित हुन्छ। समाजमा राम्रा कुराहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने जिम्मेवारी मलाई दिनुभएको हो र लायन्सले राम्रा कुराहरू गरेछ भन्ने कुराहरू र सब छर्लङ्गै छ। त्यही कुराले मध्यनजर गरेर आज चाहिँ हजुरहरूले पनि मलाई यो कुरा सोध्न आउनुभयो। तर पिछले आवरमा अलिकति चाहिँ हाम्रा मिडियाहरूले हाम्रा कुराहरूलाई अलिकति चाहिँ प्रश्न नराखेको अवस्था पनि छ। किन भन्दा मिडियाहरूमा यो भ्रम छ कि यो हुने खानीको संस्था हो भन्ने चाहिँ सोच छ जस्तो मलाई लाग्छ। त्यसको चिर्नको लागि यहाँहरूलाई म भन्न चाहन्छु, यो हुने खानीको संस्था होइन, यो नहुने खानीको संस्था पनि हो।
हो, मैले ठ्याक्कै जोडिहालेँ। जस्तो यो सुन्दा तितो लाग्न सक्छ तर यथार्थ चाहिँ के हो अझ यो प्रश्न पारिदिए भने अझ राम्रो हुन्छ। चल्ल टक्क पारेर गाडी भएको, कोट प्यान्ट लगाएको, चिल्ला भएकाहरू अझ बढी लायन्सतिरै जोडिने र उहाँहरूकै यो संस्था हो, यो त हुने खानेहरूको अझ पैसा भएकाहरूको यो रमाइलो गर्ने अथवा विदेशतिर घुम्ने, विदेशका कार्यक्रमहरू एटेन्ड गर्ने, अझ यतिसम्म कि अमेरिकासम्म पठाउने भन्ने कुरा पनि जो चर्चा चलेको छ, यसको वास्तविकता यथार्थ के हो सर? यो तितो सत्यको कुरा के हो?
यो चाहिँ यो बाहिरी कुरा सोचको कुरा हो। कतिपय समाजमा राम्रा कुराहरूलाई लिनुपर्छ, नराम्रा कुराहरूलाई डिलिट गर्नुपर्छ। म राम्रा कुराहरूलाई नै भन्न चाहन्छु। हामी चिल्लो कपडा त एउटा राम्रो कपडा त हामी अब यो एउटा मान्छेको चाहिँ न्यूनतम समस्याहरू पुरा परिपूर्ति गरिसकेपछि यसमा आउने स्वाभाविक कुरा हो। सबभन्दा पहिले त तपाईँले आफ्नो परिवार पाल्नु पर्यो, त्यसपछि समाज टोल त हुँदै जान्छ, त्यसमा त त्यसमा दुई मत छैन। तर चाहिँ हामीभन्दा धेरै कमाएका मान्छे समाजमा छन्, धेरै उद्योग धन्दा गरेका मान्छेहरू छन्।
हो,
तर हामीले लाइन्सको बाटो किन रोज्यौँ भन्नुहुन्छ भने हामीसँग मन छ, पैसा छैन तर मन छ।
मन छ। हामीभन्दा तल्लो किसिमको केही समाजमा केही अवसर नपाएको मान्छेहरूलाई मद्दत गर्ने हाम्रो मन छ। हामीले यही माध्यम सोच हामीले चोइस गऱ्यौँ। लायन्सको माध्यमबाट पहिला पुर्खाहरूले भन्थे एक बोरा चामल खोल्दा एक मुठी दान गर्नुपर्छ भन्थे, त्यो दान गर्ने कुरा हामीले लायन्सबाट चोइस गरेर हामीले यो चुन्यौँ। र हाम्रो जहाँ तक हजुरले अमेरिका पठाउनु पर्दा यो अमेरिकाबाट खोलिएको संस्था हो र बाहिर भन्ने अमेरिका पठाउने भन्ने कुरा कसै कसैले बोल्दा होला, तर यो यसमा सच होइन। अमेरिकाले भिसा दिन्छ, कार्यक्रमको लागि भिसा दिन्छ, हामी त्यहाँ कार्यक्रममा एटेन्ड गरेर आउँछौँ र हाम्रो पैसा बाहिर गएको छैन। हाम्रो राष्ट्र ब्याङ्कले सबै निगरानी गरेको हुन्छ र त्यो राष्ट्र ब्याङ्कले सबै पैसा बाहिर जानलाई दिँदैन। विधि विधानहरू हुन्छन्, यहीँ राष्ट्र ब्याङ्कका विधि विधानहरू हुन्छन् र हाम्रो पैसा यहीँ इन्भेस्टमेन्ट ब्याङ्कमा राखिएको हुन्छ र त्यस कारणले त्योभन्दा तिगुना पैसा हामीले चाहिँ बाहिर अमेरिकाबाट ल्याएर हामीले काम गरेका छौँ। यो निदार्थ हो। र सुकिला मुकिला भन्नु त अब एउटा मान्छेले धेरै बुझिसकेपछि आफू नुहाइधुवाइ गर्ने, सेभ गर्ने यी कुराहरू त अटोमेटिक रूपमा आउँछ, त्यसलाई त अब के भन्नु सक्नुहुन्छ र, त्यसलाई त होइन।
भनेको केही व्यावसायिक रूपमा अगाडि बढ्दै जाँदा र समाजलाई पनि के दिनुपर्छ र दिँदै गर्दा संस्थासँग जोडिँदा लायन्ससँग जोडिएर दिन सकिने अवस्था छ, समाजमा सकारात्मक काम गर्न सकिन्छ भन्ने किसिमले जोडिने अवस्था छ तपाईँले भन्नु खोज्नुमा।
यही हो। विनोद चौधरी जस्ता मान्छेहरू पनि लायन्सबाट चाहिँ मेम्बर बनेर समाजसेवा गर्नुभएको हो। त्योभन्दा धेरै उद्योगपति मान्छेहरू पनि यहाँ हुनुहुन्छ र उहाँहरू पनि यो संस्थामा आइदिएर समाजसेवा गरिदियो भन्ने हामीले चाहन्छौँ। देशका हाम्रा नेपालका राम्रा राम्रा उद्योग धन्दा गर्ने मान्छेहरूले पनि केही अंश, जस्तै ब्याङ्कले 10% कमाएको 1.5 चाहिँ समाजसेवालाई छुट्याउँछ, त्यो समाजसेवालाई छुट्याएको सही ठाउँमा प्रयोग होस् भन्ने हामीले चाहन्छौँ। त्यस्तै चाहिँ हरेक मान्छेहरूले 1.5 आफूले कमाइसकेपछि केही अंश समाजलाई छुट्याइदिने भने समाज बन्न कति बेर लाग्छ र?
सामाजिक उत्तरदायित्व सबैले निभाइदियो भने
उत्तरदायित्व अन्तर्गत जुन निभाइदियो भने समाज बन्न कति बेर लाग्थ्यो र?
उच्चो निचो धेरै रहने अवस्था हुँदैन।
हुँदैन थियो।
जस्तो सर अब हामी अन्तिमतिर छौँ, अब तपाईँको यो पौवा होटलकै यो प्राङ्गणमा आज छौँ, पोखराको देशभरि एउटा ब्रान्ड यो बनेको छ, शाखा तपाईँहरूले ठाउँ ठाउँमा खोल्नु भएको छ, आज पौवा खोज्दै जानुभएको छ आम तपाईँका सेवाग्राहीहरूले, र एउटा व्यावसायिक यात्रा सुरुवात गर्नुभयो आजका दिनसम्म यहाँ पुग्दा एउटा पौवालाई ब्रान्ड बनाउँदै गर्दा यो व्यावसायिक वातावरण नेपालमा छैन अथवा नेपालमा त के गर्ने हो र विदेश नै ठिक छ, यहाँभन्दा त त्यहाँ केही नभए पनि आफ्नो मान सम्मान छ भन्ने किसिमका जुन अहिले पछिल्लो समय विदेश जाने ट्रेन्ड जुन चलिरहेको छ नि, अब तपाईँ एउटा सफल व्यवसायी यो देशमा समाजका लागि देशका लागि जुन प्रकारले आफ्नो तर्फबाट सकारात्मक कुरा प्रवाह गरिरहनु भएको छ, यसलाई कसरी हेरिरहनु भएको छ सर? सरकारका तर्फबाट, नागरिकका तर्फबाट, तपाईँहरूका तर्फबाट यसलाई कसरी कस्तो पाउनु भएको छ? अन्तिममा सठिक यहाँको जवाफ के हुन्छ?
सबभन्दा पहिले त हामी आफ्नो कुरामा आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ जस्तो लाग्छ। जस्तै निजामती क्षेत्रबाट निजामतीमा रहनुभएका हाम्रा नेपाल सरकारका कर्मचारीहरूले म नेपाली हुँ, म मेरो दायित्व के हो, म दायित्वदेखि कति राम्रो गरेँ गरेन भनेर आफैले आफैलाई आत्मसमीक्षा गर्नुपर्छ। राजनीतिक दलमा कुन हामीले चुनावमा कुन एजेन्डा लिएर जनमानसमा गएका थियौँ र हामीले जितिसक्यौँ, तर त्यो एजेन्डामा हामीले कति काम गऱ्यौँ गरेनौँ भनेर आत्मसमीक्षा गर्नुपर्छ, न कि मैले अब जितिसकेँ अब मलाई किन चाहिएर जनता, किन चाहिएर सेवा गरे भनेर सोचियो भने त्यो नेगेटिभ हुन जान्छ। नेपाललाई विकास गर्न म आफूले पर्सनल रूपमा भन्ने हो भने सजिलो जस्तो लाग्छ। हाम्रा प्राकृतिकले दिएका कुराहरू धेरै सुन्दर छन्, अति लोकप्रिय छन्। विश्वमा हामी धेरै ठाउँमा घुमेका पनि छौँ, देखेका पनि छौँ। र हेर्नुहोस् त, यो जलस्रोतको देश, धनी देश, विद्युतलाई उत्पादन गरेर हामीले कति बेच्न सक्यौँ भने हामी यसमा आय आर्जनमा टेवा दिन सक्छौँ। अर्को कुरा, हामी जडीबुटीको क्षेत्रमा हामी पर्याप्त चाहिँ धनी छौँ, त्यसमा पनि हामीले चाहिँ त्यो पनि ख्याल गर्न सकेनौँ। हामी खानिज तत्त्वमा धनी छौँ, त्यो पनि हामीले त्यसलाई खोज तलासहरू गर्न सकेनौँ। यसको अलावा हामी चाहिँ यो यही नेपालको कलकलाउँदो पानीलाई पनि बेचेर चाहिँ हामीले डलरको रूपमा कमाउन सक्छौँ र पर्यटन भित्राउन सक्छौँ। र आज म लायन्समा गर्दै गर्दा यही पौवा होटेलमा यो लायन्स भनेको फेलोसिप पनि हो र सबै साथीहरू यहाँ आएर रुममा यहाँ 2-3 दिनलाई रुमै छैन भन्ने प्रसिद्धि छ।
हो,
भनेपछि यो फेलोसिपकोले रिलेक्सनको
त्यो रिलेसनका लागि भए पनि अझ
लागि पनि यहाँहरू चाहिँ यही होटल खोल्दै आउनु, अरू पनि थियो नि त होला। त्यस कारणले नेपालमा अवसर छैन भन्न म भन्न सक्दिनँ, अवसर छ। युवाहरूलाई एउटा चलायमान गराउन सकिन्छ। जस्तै आर्मीमा एउटा हेर्नुहुन्छ भने सिस्टम छ, जस्तै अब अहिले बर्दिवासको बाटोहरू कस्तो राम्रोसँग ट्याग बनाइरहेको छ आर्मीले, त्यो सक्ने त रहेछ नि। हामीले किन नै त्यो आर्मी जस्तै अरू युवाहरूलाई पनि भर्ती गरेर उनको सेवा सुविधा आर्मी जस्तै बनाएर यस्तै अब ठाउँ ठाउँमा यस्तै बाटोको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा र विकास निर्माणका पाटा पाटामा युज गरेर उनीहरूलाई विदेशबाट रोक्न सकिन्छ जस्तो लाग्छ। र हामीले चाहिँ इन्कम, यहीँको इन्कमबाट पनि हामीले काम गर्न सकिन्छ जस्तो लाग्छ। र म एउटा व्यक्ति बोलेर त हुँदैन, यो संरचना नै कस्तो छ नेपालको। र म सबभन्दा पाइन्छ हाम्रो अभिभावक भनेको सरकार हो। सरकारमा आउने कुराहरूलाई यसलाई एउटा परिमार्जन रूपमा जानुपर्छ, सिस्टम बनाउनुपर्छ। एउटा ब्याङ्कले आफ्नो ब्याङ्क चलाउनुको लागि कस्तो सिस्टम हालेको छ त्यसका चाहिँ सिस्टम
राज्य सत्ताका सञ्चालकहरूले यी सबै पीडा त्यो कुर्सीमा बस्दै गर्दा बुझिदिँदा
बुझिदिनुपर्छ। र मैले भन्न खोज्छु, एउटा आर्मीले एउटा फास्ट्याग बनाउँदा त्यति राम्रोसँग बनाउन सक्छ भन्छ भनी
आफ्नो समय सीमाभित्र रहेर उसले काम गर्छ, पुरा गर्छ, किनभने उसको त्यो ड्युटी उसले आफ्नो पुरा गर्छ।
पुरा गर्छ। त्यहाँ सिस्टम छ, कसले कुन के गर्ने, त्यहाँका औजारहरू त्यस्ता छन् र कुन दायित्वभित्र रहेर त्यहाँको सिस्टमभित्र रहेर काम हुन्छ भने अरू सिस्टममा काम किन नहुने?
तर त्यही सडक त्यही ठाउँलाई कुनै ठेकेदारलाई दियो भने ठेकेदारले जति वर्ष लाउँदा पनि
त्यो हुँदैन। 5 वर्ष भने 10 वर्ष, 10 वर्ष भने जनताले दुःख पाए पाओस्। त्यसको त्यो चाहिँ राजनीतिमा दलमा बस्ने मान्छेहरूले यथार्थतालाई बुझिदिने हो भने त्यो सडक बन्छ। उहाँको चाहिँ मन शक्ति इमान्दारितापूर्वक भयो भने सडक बन्छ, नबनेको होइन। हामीसँग सबै कुराहरू छ,
भनेको सिस्टमको अहिले जरुरी छ।
सिस्टम पनि जरुरी छ, इमान्दारिता पनि जरुरी छ।
हस्, thank you so much.
इमान्दारिता दुइटैमा जरुरी छ, नेपालको निजामती क्षेत्रमा पनि जरुरी छ र राजनीतिक क्षेत्रमा पनि जरुरी छ र समाजमा रहनुपर्ने सबैको फेरि दायित्व भद्र भएको मान्छेहरूले फेरि उस्काउन जरुरी छ। यहाँ यस्तो नराम्रो भयो खबरदारी गर्न पनि जरुरी छ। आम जनताले यहाँ नराम्रो भयो भने खबरदारी गर्नुपर्ने छ र सरकारमा रहेका मान्छेहरूले त्यो खबरदारीलाई तँलाई देख्लास् यो तैँले बोलिस् भनेर भन्दा पनि सुझावको रूपमा लिएर अनि आफ्ना कुराहरूलाई अगाडि बढाइयो भने उहाँले निर्वाचन पनि दिनुहुन्छ र बहुमत पनि आउँछ सरकारमा। र जनताले त काम त खोज्या हुन्, नत्र अरू केही खोज्या होइन। सानो काम भए पनि यहाँ नेपालका जनता खुसी हुन चाहन्छन् कि एउटा चाहिँ राम्रो बाटो बनिदियो भने त कमसेकम काठमाडौँ पोखराबाट यहाँ राम्रो बाटो बनिदियो भने त 4 घन्टामा आइयो भने किन प्लेनमा जान्छ र? म जनता त्यसै खुसी हुन्छ नि। जनतालाई धेरै गर्न मागेका छैनन्, सानो सानो खुसी चाहेको छ नेपाली जनताले।
सानो सानो खुसी, साना साना समस्या।
त्यसलाई परिपूर्ति गरिदिने भने राजनीतिक दललाई सम्मान गर्छन्। यो राजनीतिकलाई अहिले सबैले वितृष्णा गरेका छन्, अहिले चाहिँ सम्मान गर्छन्। सम्मान गर्ने योग्य बनाउनु उहाँहरूलाई म यो आजको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद,
हस्, यो मिठो समय र संवादका लागि व्यस्तताका बावजुद पनि समय दिनुभयो, thank you so much.
धेरै धेरै धन्यवाद। यो मेरो अवसर दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
Thank you.